नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कंग्रेसका कमल बहादुर शाहद्वारा दाबी पेश। शाहलाई कंग्रेस र एमालेको 29 सांसदको समर्थन। खोटाङको च्यामिस्टान माविमा आकाशे पानी शुद्धिकरण गर्दै उपयोग गर्न सुरु। खानेपानीको समस्या हटेपछि विद्यार्थी र शिक्षक खुसी।
हामीलाई पढाइको अभाव भन्दा नि धेरै जसो पानीको अभाव हुन्छ।
अब खबरको सिलसिला प्रारम्भ गरौँ आज भोटो जात्रा सम्बन्धी प्रसङ्गबाट। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइँदैछ। रातो मच्छिन्द्रनाथको रथ बिहिबार लगनखेलबाट तानेर जाउलाखेल पुर्याएसँगै आज अपराह्न 4 बजेपछि भोटो देखाइने भएको हो। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा नागलोकबाट प्राप्त मणि, माणिक्य आदि बहुमूल्य वस्तु जडित प्राचीन भोटो अवलोकन गर्न राष्ट्र प्रमुख लगायत विशिष्ट व्यक्तिहरू उपस्थित हुने चलन छ। भोटो जात्रा देखाइसकेपछि मच्छिन्द्रनाथलाई रथबाट ओह्राली खटमा राखी बाजा गाजाको साथ बुङमती पुर्याइनेछ। परम्परा अनुसार रातो मच्छिन्द्रनाथलाई सूर्य दक्षिणायन हुँदा 6 महिना बुङमती र उत्तरायण हुँदा 6 महिना पाटनमा राख्ने चलन छ। मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर झन्डै 2 महिनासम्म सञ्चालन हुने गर्दछ। भोटो जात्राको अवसरमा काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा दिएको छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको लागि नेपाली कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले दाबी पेश गरेका छन्। शाहले कंग्रेसका 18 र एमालेका 11 गरी 29 जनाको हस्ताक्षर सहित दाबी पेश गरेका हुन्। नागरिक उन्मुक्तिको रेशम पक्षका 5 जनाको पनि हस्ताक्षर आउने भनिएकोमा उनीहरूको संसदीय दलको बैठक बसिरहेकोले हस्ताक्षर हुन नपाएको बताइएको छ। कंग्रेस र एमाले सांसदको समर्थनमा शाहले प्रदेश प्रमुख नजिर मिया समक्ष दाबी पेश गरेका हुन्। उनलाई आजै साँझ 5 बजेपछि मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको तयारी छ। शुक्रबार नै प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दाबी गर्न आज साँझ 5 बजेसम्मको समय दिएका थिए। शाह यसअघि पनि मुख्यमन्त्री थिए। शाहले कंग्रेस र एमालेको समर्थनमा सरकार बनाउन लागेका हुन्। शाहको अब दोस्रो कार्यकाल सुरु हुनेछ। यसअघि उनी 14 महिना मुख्यमन्त्री बनेका थिए, तर केन्द्रमा समीकरण फेरिएपछि मुख्यमन्त्रीबाट राजीनामा दिएका उनी केन्द्रमा फेरि समीकरण परिवर्तन हुँदा मुख्यमन्त्री बन्न लागेका हुन्। 52 सदस्यीय सुदूरपश्चिममा नयाँ समीकरण बनाउने निर्णय गरेका कंग्रेसका 18, एमालेका 10 र नाउपाका 7 सांसद रहेका छन्। कर्णाली प्रदेश सरकारमा सहभागी हुने कंग्रेसका 4 जना मन्त्रीले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारमा नेपाली कंग्रेसले आर्थिक मामिला तथा योजना मन्त्रालयमा जाजरकोटका राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रालयमा दैलेखका घनश्याम भण्डारी, पर्यटन उद्योग वन तथा वातावरण मन्त्रालयमा सल्यानका सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा मन्त्रालयमा हुम्लाका विजय बुढा नियुक्त हुने भएका छन्। माओवादी कर्णाली सरकारबाट बाहिरिएपछि खाली भएका मन्त्रालयमा नेपाली कंग्रेसले आफ्ना 4 जना सांसद पठाएको हो। माओवादी केन्द्र साउन 7 गते समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। सोमबार मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशसभाबाट विश्वासको मत लिने कार्यक्रम रहेको छ। मन्त्रीहरूले शपथ लिएसँगै प्रदेशसभाबाट मुख्यमन्त्री कँडेलले विश्वासको मत लिने सहमति कंग्रेस एमाले बीच भएको हो। देशको अस्थिरताको कारण साना दल भन्ने एक थरी छन्, अर्को थरी लोकतन्त्रको सुशासन भनेकै साना दल हो, यसलाई मास्ने होइन गाँस्ने तर्क गर्छन्। दुई ठूला दलले संविधान संशोधनको विषय उठान गरेपछि किन मनको बाघले खान खोजेको छ त?
वनको बाघले नखाए पनि मनको बाघले खान्छ भने जस्तै अहिले राजनीतिमा संविधान संशोधनको विषयले केही राजनीतिक दललाई मनको बागले खान खोजेको देखिन्छ।
सरकारले हासिल गरेको उपलब्धिको चर्चा गर्दै सुशासन र भ्रष्टाचार विरोधी कदमबाट दुई दल अत्तालिएको बताए।
कंग्रेस एमाले आलो पालो सरकारका लागि संविधान संशोधनको बुँदा राखेपछि झन यसले साना दललाई झस्काएको छ। कंग्रेस एमाले अहिलेको निर्वाचन प्रणालीका कारण एकल बहुमत ल्याउन नसक्ने भएकाले त्यसलाई संशोधन गर्न आवश्यक ठानेका छन्।
सहमति सरकार र शक्ति सन्तुलनको मेरो प्रस्तावसँग त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि
संविधान संशोधनको मुद्दा अघि सारेपछि पनि साना दलहरूले नयाँ सरकारलाई सघाएका छन्। अहिले प्रतिपक्षमा माओवादी, रासोपा, राप्रपा र नेकपा यस मात्रै छन्। अनि जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपालको समर्थन छ। ठूला दुई दल मिलेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजेको आशंकामा साना दलको सहभागिताले हाललाई बुझो लगाएको छ। लामो समयदेखि देशको अस्थिरता अन्त्य गर्न दुई दलीय प्रणालीमा जानुपर्ने मत एमाले नेताले राख्दै आएका छन्। थ्रेसहोल्ड बढाएर 10% पुर्याउनु पर्ने चर्को बहस छेडिएको छ।
1.5% भोट ल्याए प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमाना जब्त हुन्छ यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हुन्छ, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्यो। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमाना जब्त हुन्छ।
अहिले राष्ट्रिय दल बन्न समानुपातिक मतको 3% र प्रत्यक्षमा एक सिट ल्याउनु पर्ने कानुनी व्यवस्था छ। यो व्यवस्था नै मास्न लागेको भन्दै साना दललाई घचघच्याउने काम माओवादीले गर्न थालेको छ।
प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो।
साना दललाई अस्थिरताको कारक देखाउँदै दुई ठुला दल मिलेर सरकार चलाएर संविधान संशोधनपछि देशलाई दुई दलीय व्यवस्थामा लैजान खोजेकोमा चर्को आलोचना भएको छ।
पश्चगामी सोच लिएर कङ्ग्रेस र एमाले मिलेको भए त्यो मुलुकको लागि खतरा हुने भन्दै खबरदारी समेत गरे। उनले मध्यरातमा गरेको सम्झौता
राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ।
त्यसो त समानुपातिक प्रणाली नहुँदा पनि 2048 र 2056मा
राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला
दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिप्रति आक्रोश पोखेका छन्।
कंग्रेसको एकल बहुमत आएको तर पूर्ण कार्यकाल नटिकेको उदाहरण पनि छ। माओवादी नेताहरू संविधान संशोधन राजनीतिक षड्यन्त्रका रूपमा अघि ल्याइएको भन्दै आएका छन्। यता एमालेका नेता गोकुल बास्कोटाले थोरै सिटका दलले च्याखे दाउ थाप्दा सरकार सञ्चालनमा सौदाबाजी गर्नु परेको बताउँछन्।
समावेशिता नेपाली राजनीतिको सिद्धान्त हो। महिला सशक्तिकरणको निम्ति मैले त
संविधान संशोधनले समावेशिता नमासिने उनी तर्क गर्छन्।
थोरै सिटको च्याखे दाउको राजनीति यो सकियो। अब खाल उठ्ने भयो, टाट उल्टिने भयो, यो भन्ने पीडा नराख्नुहोस्। 84 आउँदैछ त। ए बाबा, कत्रो हैरानी। 84मा तरक्की गर्नु न, डेमोक्रेसी यही हो। संविधान संशोधनले के फरक पार्छ? समावेशिता कसले सक्छु भनेको छ? समावेशिता हाम्रो सिद्धान्त हो।
अहिले 165 प्रत्यक्ष र 110 समानुपातिक संख्या छ।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट
110 समानुपातिकलाई पनि प्रत्यक्ष निर्वाचन प्रणालीमा लैजाने चर्चा पनि छ। संख्या घटाउने कुरा पनि छ।
म गम्भीर छु।
संविधानको धारा 56मा बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणाली अपनाउने लेखिएको छ।
बालुवाटार स्थित निजी निवास व्यक्तिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन
संविधानले बहुदलीय संसदको नै वकालत गर्छ।
कलाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक अहिले त्यो घटेर 4.1% आएको।
2079को चुनावमा एमाले समानुपातिकतर्फ 34, कंग्रेसले 32, माओवादीले 14, रासोपाले 13 सिट पाएको थियो। राप्रपाले 7, जनमत र तात्कालीन जसपाले 5-5 सिट पाएका थिए। अब यो समानुपातिकको थ्रेसहोल्ड बढाउँदा साना दल लगायतका संसदको तेस्रो र चौथो दलको आकार अझै घट्ने र त्यसको फाइदा कंग्रेस एमाले लिन खोजेको भन्दै अरू दल झस्किएका छन्। तर यो प्रयास त्यति सजिलो देखिन्न।
प्रधानमन्त्री केपी ओलीले आज नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी तथा खेलाडीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले क्रिकेट रंगशालाका विषयमा आज क्यानका पदाधिकारी, खेलाडी, खेलप्रेमी, कलाकारसँग छलफल गरेका हुन्। छलफलले आफ्नो पहिलो निर्णय अर्थात् कृतिपुरमा सुविधा सम्पन्न रंगशाला बनाउने निर्णयमा सहजता ल्याउने विश्वास व्यक्त प्रधानमन्त्री ओलीले गरेका हुन्। गत असार 31 गते पदभार सम्हाल्दै ओलीले पहिलो निर्णय नै सुविधा सम्पन्न रंगशाला बनाउने गरेका थिए। यसअघि शनिबार पनि उनले क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का लगायतसँग छलफल गरेका थिए।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ र चितवन जोड्ने मुगलिनको त्रिशुली नदीमाथि निर्माण गरिएको पुल निर्माण सम्पन्न भएको 5 वर्ष नपुग्दै जीर्ण बनेको छ। पुलको पूर्वी भागमा बनाइएको ग्याबेन जाली भाँसिँदै गएको छ भने पुलको बीच भागमा रडहरू देखिन थालेका छन्।
दर्शकवृन्द, यतिखेर हामी बागमती प्रदेश र गण्डकी प्रदेश जोड्ने जुन यो मुगलिङ पुल छ यहाँनिर आइपुगेका छौँ र यो हामी पृष्ठमा देखिरहेका छौँ। यो पुल जीर्ण भएको धेरै भइसक्यो, बनेको झन्डै 5-7 वर्ष पनि भइसकेको छैन र पनि यो जीर्ण भइसकेको अवस्था छ। यो अहिले भर्खरै भएको होइन, झन्डै महिना दिनसम्म यसरी खाल्टो परेर यो बाटो भएर यात्रा गर्नेहरूलाई निकै जोखिम मोलेर यात्रा गरिराख्नु परेको छ। यस विषयमा हामीले डिई त्यस्तै यो पालिकाको अध्यक्ष सम्पूर्ण सबैलाई चाहिँ यस विषयमा हामीले पटक पटक खबर गरिसकेका छौँ र पनि आज बाटोको अवस्था यस्तो छ। हामीले केही बेर यो ठाउँमा बसेर भिडियो खिचिराख्दाखेरि धेरै सवारी साधनहरू यो खाल्टोमा झुक्किरहेका हामीले पाएका छौँ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। के यो बन्नको लागि के ठुलै दुर्घटना हुनुपर्ने हो? यसतर्फ सम्बन्धित निकायको चाँडै ध्यान पुगोस् र कुनै मानवीय क्षति हुनुबाट बेलेमा जोगाउनेतर्फ सोचोस्। एभिन्युज खबरको लागि विनोद श्रेष्ठ, मुगलिङ।
नवलपरासी प्रहरीले 53 लाख बढीको मोबाइल फोन बरामद गरेको छ। सराबल गाउँपालिका 4 बडसारेबाट भारतबाट भन्सार छलेर अवैध रूपमा भित्र्याएको मोबाइल सशस्त्र प्रहरी बल महेशपुरले बरामद गरेको हो। नम्बर नखुलेको भारतीय मोटरसाइकलमा नेपालतर्फ आउँदै गरेका व्यक्तिमाथि शङ्का लागेर खानतलासी गर्दा प्रहरीले 40 थान आइफोन लगायतका सामग्री बरामद गरेको हो। प्रहरीले पाएको मोबाइल 48 थान, प्रयोग गरिराखेको मोबाइल 5 थान गरी 93वटा मोबाइल बरामद गरेको हो। तस्करीमा संलग्न व्यक्ति भनेर झोला र मोटरसाइकल छाडेर फरार रहेकाले खोजी भइरहेको प्रहरीको भनाइ छ। बरामद फोन र तस्करीमा प्रयोग भएको मोटरसाइकल प्रहरीले महेशपुर भन्सारमा बुझाएको छ। मिस नेपाल 2024 को उपाधि आसमा कुमारी केसीले हात पारेकी छन्। मिस नेपालको 30औं संस्करणमा 25 सुन्दरीलाई पछि पार्दै आसमाले मिस नेपाल वर्ल्ड उपाधि जितेकी हुन्। प्रतियोगितामा मिस नेपाल इन्टरनेसनलको उपाधि करुणा रावत र मिस नेपाल अर्थको उपाधि सुमना केसीले जितिन्।
Miss Nepal World, Ashma Kumari KC. Miss Nepal International, Karuna Rawat. Miss Nepal Earth, Sumana KC.
प्रतियोगितामा Shraddha Silwal Miss Photogenic, Asma Kumari KC Face of the Year, Diksha Awasthi Miss Intellectual, Sumana KC Beauty with a Purpose र Kriti Shrestha Women with Wings बनेका छन्। प्रतियोगितामा 26 जना सुन्दरीहरूको सहभागिता रहेको थियो। नेपाली कंग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने दावी गरेका छन्। जनकपुर धामको श्रीराम युवा कमिटिको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै निधिले यो गठबन्धन लामो समयसम्म चल्ने र राजनैतिक स्थायित्व प्रदान गर्ने बताएका हुन्। नेता निधिले तत्काल गठबन्धनभित्र कुनै किसिमको असन्तुष्टि हुने सम्भावना टाढासम्म नरहेको बताए।
ई सरकार अहाँके अखन गठबंधन के सरकार जे छै से पूरा बाकी अवधि तक रहतै, ताहि बातके दिमागमे राखि कऽ वही सोचि कऽ जतेक राजनीतिक पार्टीके लोक छी, नेपाली कांग्रेसके तऽ कहबे करब, दोसरो पार्टीके लोक छी, यही दिमागमे राखि कऽ ई गठबंधन अखन आब टूटऽवला नहि छै। ई गठबंधन नहि टूटतै तऽ अपन भूमिका ओहि अवस्थामे केना हमसब निर्वाह करी तकर खोज खबर कऽ कऽ अपन भूमिका तय करू।
नेता निधिले प्रधानमन्त्री ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिनुभएकोले पनि यो गठबन्धन टिकाउ रहेको पुष्टि गर्ने तर्क गरे। उनले दुई ठूला दल मिलेर बनेको यो सरकारले मुलुक राजनैतिक, आर्थिक, सामाजिक तथा शैक्षिक विकासको दिशामा काम गर्ने उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कंग्रेसका कमल बहादुर शाहद्वारा दाबी पेश। शाहलाई कंग्रेस र एमालेका 29 सांसदको समर्थन। खोटाङको च्यामेस्टर माविमा आकाशे पानी शुद्धिकरण गर्दै उपयोग गर्न सुरु। खानेपानीको समस्या हटेपछि विद्यार्थी र शिक्षक खुसी।
हामीलाई पढाइको अभाव भन्दा नि धेरै जसो पानीकै अभाव हुन्छ।
अब बाँकी खबर। स्वयम्भूमा भोलि सोमबारदेखि एक महिनासम्म जारी रहने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले विश्व सम्पदा स्वयम्भू तथा त्यस आसपास क्षेत्रका सम्पदा स्थलमा दर्शनका लागि आउने भक्तजनको सुरक्षा, भिड व्यवस्थापन, सरसफाई, रङरोगन, सडकबत्ती व्यवस्थापन लगायत सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
सकेको अनि मूल भादौमा हाम्रो जुन चाहिँ यो चाहिँ पुराय समाज बज्राचार्यहरूले चाहिँ नि यो दिनमा मात्रै उहाँहरूले चाहिँ बजाएर हाम्रो एक महिनाको लागि यहाँ उहाँहरू चाहिँ बिहानै आएर चाहिँ उभ्याउनुहुन्छ टोल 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 टोलबाट 32 टोलबाट आउनुहुन्छ।
प्राचीन सम्पदा स्थलका चैत्य तथा विभिन्न भाग मर्मत तथा जीर्णोद्धार सम्पन्न गरिएकाले मेलामा आउनेको संख्या बढ्ने अपेक्षा गरिएको छ।
अनि त्यसको साथसाथै हाम्रो जातिहरूको चाहिँ उहाँहरूले चाहिँ थप थप बाजा चाहिँ आएर यो एक महिनासम्म हुन्छ तपाईँको।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट थेरवाद, महायान र वज्रयान सम्प्रदायमा अनुयायीहरू 5 लाख आउने अपेक्षा गरिएको महासमितिले जनाएको छ।
आज अब 32 आजबाट होइन, साउन 32 गते 32 गते र 30 गतेसम्म हुन्छ।
गुइला पर्वमा रूपमा बौद्ध धर्मावलम्बीले मनाउने चाडका अवसरमा आयोजित मेला अवधिभर हरेक दिन बिहान गुउला बाजा बजाउँदै स्वयम्भू महाचैत्यको दर्शन तथा परिक्रमा, शोभा भगवतीसँगै विजेश्वरी र सेतो मच्छिन्द्रनाथको परिक्रमा तथा करुणामयको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथको दर्शन गर्ने परम्परा छ।
सकेको अनि मूल भादौमा हाम्रो जुन चाहिँ यो चाहिँ पुरा समाज बज्राचार्यहरूले चाहिँ नि यो दिनमा मात्रै उहाँहरूले चाहिँ बजाएर हाम्रो एक महिनाको लागि यहाँ उहाँहरू चाहिँ बिहानै आएर चाहिँ उभ्याउनुहुन्छ टोल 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 टोलबाट 32 टोलबाट आउनुहुन्छ।
खानेपानीको समस्या भोग्दै आएको खोटाङको हलेसी तुवाचुङ स्थित च्यामेस्टार माविमा आकाशे पानी सङ्कलन गरी शुद्धिकरण गर्दै उपयोग गर्न सुरु गरिएको छ।
अनि त्यसपछि।
बेस्ट पानी नामक संस्थानको 12 लाख र विद्यालयको 1,90,000को खर्चमा आकाशे पानी ट्याङ्कीमा जम्मा गरेर शुद्धिकरण गर्दै पिउन योग्य बनाइएको हो। आकाशे पानीबाट विद्यालयमा अध्ययनरत 333 विद्यार्थी र शिक्षक लाभान्वित भएका छन्।
बर्सातको पानीलाई हामीले चाहिँ यो एउटा प्रशासनिक भवनबाट र नगरपालिकाबाट निर्माणाधीन 6 कोठे भवनबाट चाहिँ हामीले दुई ठाउँबाट पानीलाई सङ्कलन गर्ने। त्यो पछाडि यो बेस्ट वाटरले दिएको जम्मा 30,000 लिटरको 3वटा ट्याङ्कीमा चाहिँ स्टोर गर्ने र स्टोर गरिसकिसके पश्चात त्यहाँ स्टोर भएको चिजलाई चाहिँ लिफ्टिङको माध्यमबाट मेसिनबाट माथि 1000 लिटरको ट्याङ्कीमा जम्मा गर्ने र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ फिल्टरिङ भएर अर्को 500 लिटर ट्याङ्कीमा जम्मा गरेर त्यो 500 लिटरमा फिल्टराइज भएको चाहिँ पानी चाहिँ बच्चाहरूलाई तल पिउनको लागि शुद्धिकरण गर्नको लागि जम्मा 4वटा धाराहरू चाहिँ खुल्ला गरिएको छ।
हामीलाई यहाँ धेरै समस्या रहेको थियो। हामीलाई पढाइ छोडी छोडी हामी बिच बाटोमा साथीहरू कसै घर गएर पानी खानु परेको थियो। हामीले पानी नपाएर घरबाट धेरै टाढा टाढा पानी बोकेर आउनु परेको थियो। यस्तै हामी पानीको धेरै नै अभाव थियो यो ठाउँमा। शिक्षकहरू पनि पानीको अभाव धेरै यहाँ बस्नु मान्नुहुन्न थियो। हामीलाई पढाइको अभाव भन्दा नि धेरै जसो पानीकै अभाव हुन्छ। अहिले धेरै राम्रो रहेको छ, हामीलाई टाढा जानु पर्दैन।
पानीको मुहान नभएका ठाउँमा आकाशे पानी सङ्कलन गरेर पानीको अभाव समाधान गर्न सकिन्छ भन्ने उदाहरण च्यामेस्टर मावि बनेको सहयोगी संस्थाको भनाइ छ।
च्यास्मिटारमा चाहिँ हामीले पानीको चाहिँ साह्रै अभाव देखेर हामीले बच्चाहरूले चाहिँ टाइममा स्कुल नपुग्ने, उनीहरूले चाहिँ होमवर्क गर्न नपाउने, घन्टौँ लगाएर पानी बोकिरहेको कारणले उनीहरू थाकेर स्कुल आउने, जहाँ चाहिँ पानी किनेर चलाइराख्नु पर्ने अवस्था, 1 लिटरको पानीको पनि 3 रुपियाँ तिरिरहेको अवस्था थियो। त्यो ठाउँमा चाहिँ हामीले एउटा नमुना बनाउन इच्छा लागेर हामी 4-5 जना साथीहरू मिलेर फन्डिङ क्रिएट गऱ्यौँ र त्यो ठाउँमा चाहिँ आकाशे पानीको प्रविधि जडान गरिदियौँ र अहिले चाहिँ त्यो ठाउँमा चाहिँ पानीको प्रशस्त पानी भएको छ, पिउनको लागि पानी बनेको छ।
सङ्कलन गरिएको वर्षाको पानीले विद्यालयका शिक्षक विद्यार्थीलाई वर्षभरि पुग्ने बताइएको छ। विभिन्न ट्याङ्कीमा जम्मा भएको 69,000 लिटर पानीलाई लिफ्टिङ गरेर पुनः छतमा राखिएको 3वटा ट्याङ्कीमा चरणबद्ध फिल्टर गरेर 4वटा धारा मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। विद्यालयको कक्षा 1 देखि कक्षा 10 सम्म 333 विद्यार्थी अध्ययनरत छन्। 11 वडा रहेको नगरपालिकाका अधिकांश वडामा पिउने पानीको चरम समस्या छ। त्यसमध्ये च्यास्मेटारमा सबैभन्दा बढी खानेपानीको समस्या छ। म्याग्दीको बेनी बजार र आसपासका क्षेत्रमा बाढी नियन्त्रण गर्न 1 किलोमिटर 44 मिटर लामो पक्की पर्खाल निर्माण भएको छ। रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले 50 करोडको लागतमा म्याग्दी, कालीगण्डकी र राहुघाट नदीको किनारामा कम्पोजिट काउन्टर फोर्ट र ग्राभिटी प्रविधिको पर्खाल निर्माण गरेको हो। कालीगण्डकी र राहुघाट नदीको दोभानमा रहेको नदी नियन्त्रण योजना सम्पन्न भएपछि सुरक्षित महसुस भएको स्थानीयको भनाइ छ।
बाँधले गर्दाखेरि साह्रै ढुक्क भएर रात दिनमा कुनै बेला कोही चिन्ता बिल्कुलै नहुने। यो भगवानको कृपाले साह्रै राम्रो आयोजना भयो र अब मन्दिरको सुरक्षा भयो। लगाएपछि हजुर अहिले साह्रै राम्रो भएछ। यो सरकारद्वारा साह्रै ठुलो आयोजना भएर यो रौगङ्गा थुनिएर आएर यसले कालीलाई धकेलो। काली मात्रै आउँदाखेरि तातो पानीमा 15-16 घन्टा रोकिएर आउँदाखेरि पनि कालीले मात्रै त केही गरेको थिएन, रौगङ्गाले कालीलाई यता पेलियो।
बेनी बजार, गलेश्वर क्षेत्र, राम मन्दिर र पर्वत बेनी आसपासका बस्तीलाई संरक्षण गर्न नदी नियन्त्रण आयोजना निर्माण भएको हो। आयोजना अन्तर्गत 9 करोड 45 लाखमा ठेक्का सम्झौता गरेको रौताहा बिएनबी कन्स्ट्रक्सन जेबीले बेनी नगरपालिका 8 स्थित कालीगण्डकी किनारमा 164 मिटर लामो र 8 मिटर अग्लो काउन्टर फोर्ट र ग्राभिटी प्रविधिको पक्की पर्खाल निर्माण गरेको छ। पोखरा बजार क्षेत्रमा सञ्चालन हुने सार्वजनिक बसले अत्याधिक धुवाँ फालेर वातावरण प्रदूषित गराएपछि बसहरूको प्रदूषण परीक्षण सुरु भएको छ। यातायात व्यवस्था कार्यालय कास्कीले शनिबार सार्वजनिक बिदाका दिनमा समेत पोखरा यातायात अन्तर्गत सञ्चालन भइरहेका बसहरूको जाँचपास गरेको हो। मापदण्डभन्दा बाहिर रहेका सवारी साधन सञ्चालनमा रोक लगाउन सवारी साधनहरूको प्रदूषण जाँचपास सुरु गरिएको यातायात व्यवस्था कार्यालयले जनाएको हो।
साधनमा यो पोखरामा चल्ने यो पोखरा यातायात प्रणालीका गाडीहरू जस्तो अरू सवारीमा त्यति साह्रै कम्प्लेन छैन। उहाँहरूको गाडीले चाहिँ अत्यधिक धुलो फाल्ने, यो पोखरा उपत्यकाभित्र चल्ने बसहरूको चाहिँ यो बढी समस्या देखिएको कारणले नै हामीहरूले उहाँहरूलाई चाहिँ अलिकति जाँचपासमा कडाइ गर्यौँ। जो गाडीहरू फेल भएका छन् जाँचपास गर्दाखेरि बढी प्रदूषण देखाएको छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ मर्मत गरेर एकचोटि सर्भिसिङ गरेर लिएर आउनु हेर्नु भनेर पठाएका छौँ। त्यसरी पठाउँदाखेरि जो सर्भिसिङ भएर आएका गाडीहरू छन् तिनीहरूमा चाहिँ फेल हुने दर एकदम कम भएको छ।
पोखरा यातायात प्रणाली अन्तर्गत सञ्चालनमा रहेका 378वटै बसको प्रदूषण जाँच गरिने कार्यालयले जनाएको छ। प्रदूषण जाँच पास हुन नसकेका सवारीहरूलाई पुनः मर्मतको लागि पठाइने र जाँच पास भएपछि मात्रै सञ्चालन अनुमति प्रदान गरिनेछ। ललितपुरको सौकबहालमा शनिबार मी प्वा लाखे नाच प्रदर्शन गरिएको छ। प्रत्येक वर्ष गठे मङ्गलका दिनदेखि सौकबहालका नेवार समुदायले 5 दिनसम्म लाखे नाच प्रदर्शन गर्ने गर्दछन्। लाखे नाच सौकबहाल, लुहिटी, उखुबाहा, थैना, चक्रबही, होग लगायतका स्थानमा प्रदर्शन गर्ने चलन रहेको छ।
दर्शकवृन्द, अहिले हामी पाटन स्थित सौगल टोलमा रहेका छौँ र हिजो 18 गतेबाट सुरु भएको मिप्वा लाखेको नाच सुरु भएको छ र आज यहाँ लाखे घरबाट मिप्वा लाखे निकाले पश्चात यता पछाडि देखिएको डबलीमा यो नाच देखाउने प्रचलन रहेको छ।
लागि चाहिँ फर्स्टमा हामीले चिकनहरू खानै भएन। अनि अब लाखे बन्ने अगाडि नुहाइ धुवाइ गरेर चोखो सोखो बनेर हुन्छ नि, अब पूजासुजा ल्याएर अनि हामीले लाखे बन्नुपर्छ। हाम्रो यो लाखे चाहिँ अब सौगलबाट सुरु हुन्छ। सो सौगलबाट सुरु भएपछि विभिन्न हाम्रो यो ललितपुरको ठाउँ ठाउँमा घुमाएर अनि फेरि सौगलमा इन्ड गर्छ।
यो चाहिँ मिप्वालाखे चाहिँ पहिला धेरै वर्ष अगाडि नै भइरहेको चिज हो। अनि पछि बिचमा चाहिँ यो रोकेर चाहिँ एक प्रकारले लोपै भएको हो। त्यसपछि चाहिँ अब काठमाडौँमा, भक्तपुरमा, एभ्री अरू ठाउँमा पनि लाखेहरू धेरै छन्। पाटनमा त किन लाखे छैन भने चाहिँ हामीले रिसर्च गर्दाखेरि अब हाम्रो अग्रजहरूसँग कुरा गर्दाखेरि चाहिँ पहिला पहिला हुने गर्थ्यो, यस्तै मिप्वा लाखे हुने गर्थ्यो, लाइक दुईवटा चिराग बोकेर नाच्दै हिँड्ने त्यसो लाखे छ भनेर सोद्धाखेरि अनि हामीले त्यसपछि रिसर्च गर्दै हेर्दाखेरि हामीले हाम्रो स्वर्गीय सत्यमोहन जोशीसँग पनि कन्सल्ट गरेर यो बारे कुरा गर्दाखेरि चाहिँ हो पहिला थियो यो हाम्रो यो रोपाइँ सकिएपछि वा रोपाइँ हुँदाखेरि चाहिँ लाखेहरू आउने टाइम र अनि रोपाइँ सकिएपछि उनले आराम गर्ने टाइम हुन्छ भनेर हाम्रो ठ्याक्कै यो हाम्रो यो महिना चलिरहेको महिनामा चाहिँ सबै कुरा यो रोपाइँ हुने, वर्षा हुने सबै कुरा हुँदाखेरि त्यसमा चाहिँ कहानी चाहिँ हाम्रो किंवदन्ती अनुसार हामीले सुनिरहेको कुराहरू चाहिँ अब पहिला पहिला चाहिँ हामीले किसानी गर्दाखेरि चाहिँ अब गर्न नसक्दाखेरि चाहिँ अनि यस्तै तन्त्र विद्याहरू यस्तो यस्तो युज गरेर चाहिँ लाखेहरूलाई युज गरेर चाहिँ खेती पनि गरिन्छ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। म्याग्दीको बेनी नगरपालिका 4 को पल्लो तातोपानी बजारका बासिन्दाले नाचगान गरेर जुटाएको रकम सामाजिक काममा परिचालन गरेका छन्। उपल्लो तातोपानीमा रहेको टोल विकास संस्था र जलमाई भगवती आमा समूहले प्राकृतिक तातोपानी कुण्डमा स्नानका लागि र विदेशबाट जन्मथलो आएका लाहुरेहरूको स्वागतको लागि हरेक शुक्रबार सांस्कृतिक कार्यक्रम गर्दछन्। नाचगान गरेर पाहुना र लाहुरेहरूबाट जुटाएको सहयोग रकम सीसीटीभी क्यामेरा जडान, विश्रामस्थल, सडकबत्ती, फोहोर व्यवस्थापन लगायतमा खर्च हुने गरेका छन्।
उपल्लो लाइनमा दुईवटा अनि यो बजार लाइनमा 14वटा जोडेको छौँ। रकम हामीले चाहिँ यो बुटलाउने पाहुनाको हर शुक्रबार त्यो कार्यक्रम गरेर उहाँहरूले दिनुको सहयोग र हामीले घर धुरी 15-15 हजार उठाएर, 1500-1500 उठाएर अनि विदेशीमा नोकरी गर्ने लाहुरेहरूलाई सहयोग मागेर अनि यो जडान गरिएको छ। त्यो बजारको सुरक्षाको लागि गरेको हो।
हामीले चाहिँ सांस्कृतिक जगेर्नाको लागि अब यस तातो पानीमा स्नान गर्न आउने पाहुनाहरूको लागि नाचगान जस्ता सांस्कृतिकहरू देखाएर पाहुनाहरूलाई मनोरञ्जन गराउँछौँ र उहाँहरूले दिएको सहयोगबाट हामीले यस सामाजिक कार्यमा चाहिँ सहयोग जुटाएका छौँ।
आमा समूह र टोल विकास संस्थाले गत तिहारमा देउसी भैलो खेलेर जुटाएको रकमबाट उपल्लो बजारदेखि तातोपानी कुण्डमा जाने सडकको डिलतर्फ रेलिङ र विश्रामस्थल बनाएका छन्। यसअघि सडक किनारामा फुलका बिरुवा रोपिएको र सडक बत्ती जडान गरेर उज्यालो पारिएको थियो। नाचगान गरेर जुटाएको रकमबाट उपल्लो तातोपानी बजारको सुरक्षाको लागि हालै 16 ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। उपल्लो तातोपानीमा बसोबास गर्ने सेवानिवृत्त भूतपूर्व गोर्खा सैनिकहरूले हालै दुईवटा प्रतीक्षालय बनाएका छन्। सो प्रतीक्षालयबाट स्थानीयवासी, तातोपानीमा आउने पाहुना र बेनी दरवाङ सडकमा यात्रा गर्ने यात्रुहरू लाभान्वित भएका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। मुलुकको प्रमुख व्यापारिक नाका वीरगञ्ज हुँदै आयात गरिने खाना पकाउने एलपी ग्यास र हवाई इन्धनमा कमी आएको छ। गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट खाना पकाउने ग्यासको आयातमा 4% र हवाई इन्धनको आयातमा 71%ले कमी आएको हो। आर्थिक वर्ष 2079-80मा वीरगञ्ज नाका प्रयोग गरी 33 अर्ब 13 करोड बराबरको 2,90,287 मेट्रिक टन खाना पकाउने ग्यास आयात भएको छ। गत आर्थिक वर्षमा 30 अर्बको 67,048 मेट्रिक टन ग्यास आयात भएको छ। भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट रु 17 अर्ब 31 करोडको 5,97,144 किलो लिटर हवाई इन्धन आयात भएकोमा गत आर्थिक वर्षमा 18 अर्ब 21 करोडको 1,73,484 आयात भएको छ। खाना पकाउने ग्यास र हवाई इन्धनको आयातमा सङ्कुचन देखिए पनि नेपालमा सबैभन्दा बढी इन्धनका रूपमा उपयोग हुने डिजल र पेट्रोलको आयात भने बढेको छ। वीरगञ्ज नाकाबाट आर्थिक वर्ष 2079-80 को तुलनामा गत आर्थिक वर्षमा डिजल 4% र पेट्रोलको आयात 2%ले बढेको हो। नेपालको लागि आवश्यक 70% इन्धनको आयात वीरगञ्ज नाकाबाट हुने गरेको छ। रूपन्देहीको बुटवलमा लाग्ने हाट बजारमा पहाडका तरकारी, फलफूल तथा खाद्यान्नप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको छ। बुटवल उपमहानगरपालिकाको गेट अगाडिको चौपारी वरिपरि लाग्ने हाट बजारमा पहाडमा उत्पादन हुने तरकारी, फलफूल र खाद्यान्नको माग बढ्दै गएपछि किसान र व्यवसायीले राम्रो भाउ पाउन थालेका छन्।
बुटवल उपमहानगरपालिका 5 मा रहेको बुटवल हाट बजारको उत्तरतिर रहेको चौपारी बजारमा पाइने पहाडका उत्पादन खरिद गर्न उपभोक्ताहरूको भिड नै लाग्ने गरेको छ। पछिल्लो समय आफ्नो स्वास्थ्यप्रति सजग उपभोक्ताहरू पहाडमा उत्पादन हुने सामग्रीहरू स्वास्थ्यकर र राम्रो हुने भन्दै उल्लेख्य संख्यामा फलफूल, तरकारी र खाद्य सामग्री किन्नको लागि हाट बजार पुग्न थालेका हुन्। शनिबार र बुधबार लाग्ने हाट बजारमा पहाडमा उत्पादन हुने वस्तुहरूको बिक्री राम्रो हुन थालेपछि व्यापारीहरू उत्साहित भएका छन्।
यो आज काँक्रोको चाहिँ मूल्य कति छ रुपियाँ किलो?
यो काँक्राको त 140 रुपियाँ बेचिएछ किलोको फुटकर हजुर।
किलोको। ए, अनि यो तामा नि
तामा 120 रुपियाँ केजी बेचिएछ फुटकर।
कस्तो छ त बजारमा, कस्तो छ?
बजार यस्तै छ हेर्नु, खासै चलेको छैन, राम्रो यस्तै छ।
यो डुम्रे माथि कोरक्नी गाउँको
बोरक्नीको। ए, यो घिरमला कसरी हो?
हिरमलाई यो मैले लगाएको, यो दोभानको यो
दोभानको कसरी हो यो किलोको कसरी?
80 रुपियाँ किलो।
80 रुपियाँ। अनि खुर्सानी कसरी छ अहिले?
खुर्सानी त हामीले पाउ लए 120मा, 50 लए दुनामा।
चौपारीमा पहाडमा उत्पादन हुने काँक्रा, बोडी, सिमी, तामा, न्युरो, अदुवा, टमाटर लगायत गेडागुडीहरूको राम्रो कारोबार हुने गरेको छ। चौपारीमा लाग्ने हाट बजारमा पाल्पा सहितका जिल्लाबाट समेत कृषकहरू तरकारी र फलफूल बिक्री गर्न आउने गर्दछन्।
40-50 वर्ष भयो। ए, धेरै है। दोभानबाट पाल्पाबाट सधैँ आउनुहुन्छ यहाँ बजारमा, शनिबार शनिबार बुधबार। आज यो टमाटरको भाउ कसरी छ नि? 100 रुपियाँ किलो।
हाट बजार पुग्ने उपभोक्ताहरू पनि पहाडमा उत्पादन हुने फलफूल, तरकारी र खाद्य सामग्री स्वस्थकर हुने भएकाले केही महँगो भए पनि किन्ने गरेको बताउँछन्।
महँगो छ, धेरै नै महँगो छ। अब राम्रो खानालाई राम्रो दिनै पर्यो।
महँगो छ है, पहिलाभन्दा महँगो छ।
भनौँ म सामान अनुसार त।
हाट बजारमा पहाडमा उत्पादन हुने फडेर, टिमुर, लसुन, काँचो केरा, अकबरे खुर्सानी, साग, फर्सीको मुन्टा लगायतको माग बढेको छ। माग बढ्दै गएपछि बुटवल आसपासका पहाडी क्षेत्रका साथै नजिकैका जिल्लाका किसानहरूले राम्रो आम्दानी पाउन थालेका छन्। दामोदर खनाल, बुटवल।
अबको पालो कृषि खबर। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी ऐन बनाउन नसकेसम्म समस्याहरू आइरहने बताएका छन्। उनले भूमिको समस्या हल नगरी अरू कुनै पनि समस्याहरू समाधान नहुने बताएका हुन्। मन्त्री अधिकारीले खेतीयोग्य जमिन प्लटिङ गर्न नहुने र सुकुम्बासी समस्या हटाउनको लागि ऐन संशोधन गर्नुपर्नेमा जोड दिए।
छिट्टै यो ऐन बनाएर ऐनमा समावेश हुने गरी सरकारी जग्गा यति, नम्बरी जग्गा यति भन्ने, बस्तीयोग्य जमिन यति भन्ने किसिमले हामी केही कुराहरू अगाडि बढाउन खोजिरहेका छौँ। त्यसकारण पालिकासँग हामीले मागेको अवस्था हो। यी सबै कुराहरू गरेर हिजो बिग्रियो भनेर अहिले पनि बिग्रिरहन दिने भन्न त भएन, हिजो कमजोरी भयो भनेर अहिले कमजोरी गर्ने भन्ने कुरो त भएन। त्यसकारण अहिले देखिएका समस्याहरू समाधान गर्नको निम्ति कुन ऐन चेन्ज परिवर्तन गर्नुपर्छ, कहाँ के कुरा संशोधन गर्नुपर्छ, यो गरेर अहिलेका समस्याहरू हल गर्ने गरी हामी अगाडि बढेका छौँ।
मन्त्री अधिकारीले जबसम्म ऐन बनाउने कामले पूर्णता पाउँदैन तबसम्म समस्याहरू रहिरहने स्पष्ट पारे। मन्त्रालयमा गुठीका समस्या, नापी, भूमि, सहकारीहरूका समस्या रहे पनि प्राथमिकता तय गरेर आफूले काम अघि बढाउने उनको भनाइ छ। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ चोकका युवा किसान दीपक शर्माले व्यावसायिक तरकारी खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। परम्परागत कृषि पेसालाई व्यावसायिक रूपमा अगाडि बढाएपछि राम्रो आम्दानी गर्दै आएका शर्मा गाउँपालिकाकै नमुना किसान बन्न सफल भएका छन्। दीपक र उनकी श्रीमती सीता शर्मा बिहानैदेखि तरकारी खेतीको काममा व्यस्त हुने गर्दछन्। तरकारी खेतीलाई नै व्यावसायिक रूपमा अगाडि बढाइरहेका दीपक कृषि पेसामा परिश्रम गरे राम्रो आम्दानी लिन सकिने बताउँछन्।
मायाको निशानी, मायाको निशानी, बुढो किसान बुढी नि किसानी, यो मुटुमा आगो जलाए। विदेश जान मन छैन मलाई, यही माटोमा बोडी फलाए।
लामा मगरमा 7 रोपनी खेत वार्षिक 1,20,000 रुपैयाँ बुझाउने गरी भाडामा लिएर तरकारी खेती गरिरहेका शर्मा दम्पतिले काँक्रो, सिमी, बोडी, भेन्डी, लौका, करेला, घिरौला र खुर्सानी लगायतका बेमौसमी तरकारी फलाउँदै आएका छन्। भाडाको र आफ्नो गरी शर्मा दम्पतिले अहिले 10 रोपनी क्षेत्रफलमा ताजा तरकारी लगाउने गरेका छन्, जसबाट उनीहरूलाई वार्षिक 12 देखि 15 लाख रुपैयाँ आम्दानी हुने गरेको छ।
भेन्डी, चिप्ले भेन्डीहरू।
12 रोपनी जग्गामा चाहिँ तरकारी गरेको छु। अघि उता सिमी बोडी हामीले उता गरिहाल्यौँ। अब यहाँ चाहिँ हाम्रो करेला लौका यसमा लगाएका छौँ भनेपछि तपाईँको वर्षमा तपाईँको यताउता बाबुलाई पढाउनु पऱ्यो, घर खर्च सर्च यताउता धान्दाखेरि त्यही 5-7 लाख रुपियाँ बचाउन सकिन्छ। विदेश जान त मन छैन, यहीँ केही गरौँ भन्ने उद्देश्यले गरिरहेको छौँ। हाम्रो आमाको पालादेखि नै यो तरकारी खेती हो। अहिले चाहिँ आमा अलिकति बाथरोगको समस्यामा हुनुहुन्छ, अनि अहिले यो पेसा हामीले अँगाली राख्यौँ।
बेमौसममा उत्पादन गरिएका तरकारी लिन बेनी र कुस्माका व्यवसायीहरू दीपकको घरमै पुग्ने गर्दछन्। आफ्नै माटोमा परिवारसँगै पसिना बगाउन पाउँदा दीपकका परिवार पनि खुसी छन्।
दुःख गरौँ, मिलेर गरौँ, दुईजनाको मन एउटै भएर गरौँ भन्नुहुन्छ। विदेश जाने चाहिँ उहाँले मन गर्नुहुन्न, तर मलाई पनि पठाउने मन छैन। अब गऱ्यो भने यहीँ पनि हुन्छ।
मन छैन।
आफूले जीवन गुजारा चलाउँदै आएको कृषि पेसालाई छोरा बुहारीले निरन्तरता दिँदै अझै उन्नत तवरले गरेको देख्दा दीपककी आमा भद्रकली शर्मा पनि खुसी छिन्।
दुःख गरेका छन् छोराबुहारीले, हामी बसेका छौँ, खाएका छौँ, आनन्द छ। हाम्रो घरमा झैझगडा पनि छैन, केही पनि छैन, एकदम खुसी छौँ हामी।
बुबा आमाले गरेको निर्वाहमुखी कृषि पेसालाई विगत 10 वर्षदेखि व्यावसायिक ताजा तरकारी खेतीमा परिवर्तन गरेका दीपक र सीताको जोडी अहिले गाउँपालिकाकै नमुना कृषक बनेका छन्। तरकारी बिक्रीको रकमबाट परिवारको जीविका चलाउनका साथै छोराछोरीको पढाइ खर्च, औषधि उपचार र छरछिमेकलाई समस्या पर्दा सरसापर दिन सक्ने र केही रकम बचत समेत गर्न उनीहरू सफल भइरहेका छन्। बेला बखतमा सरकारी कृषि ज्ञान केन्द्र र गाउँपालिकाबाट पाउने तालिम र अनुदानले शर्मा दम्पतिलाई थप हौसला थपिदिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। सुदूरपश्चिमको मुख्यमन्त्रीमा कंग्रेसका कमल बहादुर शाहद्वारा दावी पेश। शाहलाई कंग्रेस र एमालेका 29 सांसदको समर्थन। खोटाङको चास्मेटार माविमा आकाशे पानी शुद्धिकरण गर्दै उपयोग गर्न सुरु। खानेपानीको समस्या हटेपछि विद्यार्थी र शिक्षक खुसी।
हामीलाई पढाइको अभाव भन्दा नि धेरै जसो पानीको अभाव हुन्छ।
अबको पालो खास खास खबर। काठमाडौँको कालोपुलमा लिभिङ टुगेदरमा बस्ने एक युवाको सँगै बस्ने प्रेमिकाबाटै हत्या भएको छ।
आज बिहान ओखलढुङ्गाकी 23 वर्षीय उषा नेपालीले 20 वर्षीय प्रेम विकको हत्या गरेकी हुन्। प्रेमले आक्रमण गरेपछि आफूले प्रतिकार गर्दा ज्यान गएको पक्राउ परेकी नेपालीले बयान दिएकी छन्। टिप्परको ठक्करबाट मृत्यु भएपछि अवरुद्ध गरेको तुलसीपुर घोराही सडक 5 घण्टापछि खुलेको छ। टिप्पर चालकलाई कडा कारबाही र मृतकका परिवारलाई क्षतिपूर्तिको माग गर्दै स्थानीयले बिहान 6 बजेदेखि सडक अवरुद्ध गरेका थिए। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक घोराही नौका 39 वर्षीय कुलबहादुर बस्नेतको मृत्यु भएको थियो। मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्न ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी गरिएको छ। आज बिहान नारायणगढ स्थित मानवबस्ती नजिक नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरिएको हो। बिहान हिँड्ने क्रममा भरतपुर महानगरपालिका 2 बेलटाँडीका 60 वर्षीय पशुपति श्रेष्ठलाई बाघले आक्रमण गरेर घाइते बनाएको हो। शुक्रबार अहिलेसम्मकै उच्च भएको सुनको भाव आज तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाला सुन तोलाको 1,49,700 र तेजाबी सुन भने प्रति तोला 1,37,725 मा कारोबार भइरहेको छ। चाँदीको भाव पनि तोलामा 10 रुपैयाँले घटेर 1,785 रुपैयाँ कायम भएको छ। नेपाल मेडिकल काउन्सिलले शुक्रबार र शनिबार लिएको चिकित्सकको विशेष परीक्षाको नतिजा आज प्रकाशित भएको छ। काउन्सिलका अनुसार यसपटक 91.45% परीक्षार्थी उत्तीर्ण भएका छन्। 970 जनाले फारम भरे पनि 966 जना सहभागी भएकोमा 878 जना उत्तीर्ण भएका हुन्। आज मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपास अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। तटीय ग्रेगान, बहाव, बाढी पहिरोबाट हुन सक्ने क्षतिबाट जोगिन विभागले अनुरोध गरेको छ। प्रधानमन्त्री केपी ओलीले चलचित्र नमेटिने घाउका लागि स्वराङ्कन गरेका छन्। अनामनगरमा रहेको एक स्टुडियोमा पुगेर उनले आफ्नो दृश्यको स्वराङ्कन गरेका हुन्। एसिड आक्रमणमा परेका 33 किशोरीको कथालाई समेटेर तयार गरिएको चलचित्रमा उनले केही अगाडि अभिनय गरेका थिए। यस वर्षको मनसुन सुरु भएता बाढी, पहिरो, चट्याङ लगायत मनसुनजन्य विपदमा परेर 150 जनाको ज्यान गएको छ। 49 जना बेपत्ता भएका छन्। बाढी पहिरोबाट 4000 भन्दा बढी परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानेको सामाजिक सुरक्षा कोषमा आबद्धताको संख्या 10 लाख नागेको छ। वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानेलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अनिवार्य गरेको छ। कोषका अनुसार कोषमा 2079 चैत 8 गतेदेखि 2081 साउन 18 गतेसम्म 10,11,805 जना आबद्ध भएका छन्। गुगलले प्रयोगकर्ताको अनुभव सुधार गर्न र तस्बिर व्यवस्थापनलाई सरल बनाउने उद्देश्यले आफ्नो गुगल फोटो एपमा नयाँ सुधारको घोषणा गरेको छ। प्रयोगकर्ताहरूलाई केवल एक क्लिकमा तस्बिर सम्पादन उपकरणहरूमा प्रत्यक्ष पहुँच पुग्ने गरी नयाँ सुविधा यसमा हुने बताइएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:26 भयो भने सूर्यास्त 6:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।